हिजो हामीले थ्री व्हाइट सोल्जरको बारेमा चर्चा गरेका थियौँ। आज हामी थ्री ब्ल्याक क्रोजको बारेमा चर्चा गर्छौँ। कन्सिक्वेन्टली लोवरमा क्लोज भयो, योभन्दा यो क्यान्डलभन्दा तल यो क्यान्डल क्लोज भयो, यो क्यान्डलभन्दा यो तल क्लोज भयो भने यसलाई चाहिँ हामी के भन्छौँ? थ्री ब्ल्याक क्रोज भनेर भन्ने गर्छौँ। बजार अप ट्रेन्डमा गएको थियो, अब चाहिँ रिभर्सल हुँदैछ, डाउन ट्रेन्डमा जाँदैछ, अब यसलाई सेलिङ अपर्च्युनिटीको रूपमा लग भनेर बुझ्नुपर्ने हुन्छ। त्यस कारणले थ्री ब्ल्याक क्रोज बनेको छ भने के गर्नु पर्यो भन्दा सेलिङ अपर्च्युनिटीको रूपमा लानु पर्यो। यहाँ पनि थ्री ब्ल्याक क्रोज बनेको थियो, यहाँ पनि के थियो? थ्री ब्ल्याक क्रोज बनेको थियो, तर यो चाहिँ के छ? बटममा छ हैन। तर यो सेकेन्ड क्यान्डललाई यसले के गर्यो? ब्रेक गर्यो। हेर्नुहोस् है, यहाँ चाहिँ सेकेन्ड क्यान्डललाई यसले ब्रेक गर्न बित्तिकै यो के भयो? यो क्रोज चाहिँ इनभ्यालिड भयो, इनभ्यालिड भयो। त्यस्तै यहाँ पनि के छ? थ्री ब्ल्याक क्रोज बनेको छ, यहाँ पनि थ्री ब्ल्याक क्रोज बनेको छ, तर यसलाई चाहिँ यो क्यान्डलले ब्रेक गर्न बित्तिकै, यसलाई चाहिँ यो क्यान्डलले ब्रेक गर्न बित्तिकै यो इनभ्यालिड भयो। त्यस्तै गरी यहाँ पनि के छ? थ्री ब्ल्याक क्रोज छ, थ्री ब्ल्याक क्रोज छ, अनि यसको यो क्यान्डललाई, यसको यो सेकेन्ड क्यान्डललाई यो क्यान्डलले ब्रेक गर्न बित्तिकै यो चाहिँ इनभ्यालिड भयो। त्यस कारणले बटममा भएका थ्री ब्ल्याक क्रोजहरू इनभ्यालिड हुन सक्ने सम्भावना हुन्छ। त्यस कारणले हामी टपमा गएर बजार धेरै बढिसक्यो, अलि माथि पुग्यो भने एकदम नै पोटेन्सियल हुन्छ, यसमा एकदम नै पोटेन्सियल हुन्छ। त्यस कारणले टपमा बनेको छ भने, यसरी बढ्दै गएर टपमा बनेको छ थ्री ब्ल्याक क्रोज भने त्यति बेला चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ। यसरी करेक्सन आउँदै गर्दा बटममा आएर थ्री ब्ल्याक क्रोज बन्यो भने त्यो चाहिँ इनभ्यालिड हुने सम्भावना चाहिँ बढी हुन्छ है। थ्री व्हाइट सोल्जरको पनि त्यही थियो, हिजो बटममा बनेको छ भने बहुत राम्रो, माथि टपमा छ भनेको त्यो चाहिँ इनभ्यालिड हुनसक्छ भनेर भनेको थियौँ हामीले। ठ्याक्कै थ्री व्हाइट सोल्जरको अपोजिट भनेको थ्री ब्ल्याक क्रोज हो। तपाईँहरूले अन्य ठाउँमा हेर्न सक्नुहुन्छ, यो ठाउँमा पनि थ्री ब्ल्याक क्रोज बनेको छ, मार्केटमा ठुलो गिरावट आयो हैन। त्यसपछि गएर यहाँ पनि बनेको छ, यहाँ पनि बनेको छ, ठुलो गिरावट आयो। त्यस्तै गरेर यहाँ पनि 1 2 3, थ्री ब्ल्याक क्रोज बनेको थियो, ठुलो गिरावट आयो हैन। त्यस्तै गरेर यहाँ पनि थ्री ब्ल्याक क्रोज बनेको थियो, यहाँ पनि थ्री ब्ल्याक क्रोज बनेको थियो, यत्रो गिरावट आयो, ठुलो गिरावट आयो। त्यस्तै गरेर यहाँ पनि थ्री ब्ल्याक क्रोज बनेको थियो, हेर्नुहोस् त, यो ठाउँमा पनि थ्री ब्ल्याक क्रोज बनेको छ, एकदमै ठुलो गिरावट आयो। त्यस्तै गरेर यो ठाउँमा पनि थ्री ब्ल्याक क्रोज बनेको छ, यो ठाउँमा पनि थ्री ब्ल्याक क्रोज बनेको छ, ठुलो गिरावट आयो। यो ठाउँमा पनि थ्री ब्ल्याक क्रोज बनेको छ, गिरावट आयो हैन। त्यस कारणले टपमा बनेका थ्री ब्ल्याक क्रोजहरू छन् भने अब मार्केट चाहिँ रिभर्सल भयो, यसको पोजिटिभ ट्रेन्ड चाहिँ सकियो, अब नेगेटिभ ट्रेन्डतिर जाँदैछ भन्ने कुरा बुझ्नु पर्यो है साथीहरू।